यस कार्यक्रममा उपस्थित हुनुहुने झापाका प्रमुख जिल्लाधिकारीज्यू, त्यसै गरी सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार महासङ्घ कोशी प्रदेशका मेरा सहकर्मी साथीहरू, मुख्यमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय महासचिव आदरणीय दाई चन्द्र भण्डारीज्यू, पत्रकार महासङ्घ झापा शाखाका पूर्व अध्यक्षज्यूहरू, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर, सञ्चारिका समूह लगायत यहाँ चाहिँ क्रियाशील नारी सञ्चार गृहका केन्द्र, प्रदेश र जिल्लाका सबै नेतृत्वगणहरू, यसै गरी प्रेस क्लबका यहाँ धेरैवटा प्रेस क्लब हुनुहुन्छ, सबै प्रेस क्लबलाई मैले पुष्ट सम्बोधन गर्न चाहन्छु। सबै प्रेस क्लबका साथीहरू र यो कार्यक्रममा सहभागी हुनुहुने आदरणीय अग्रज दाईहरू, मोरङ शाखाका अध्यक्षज्यू, प्रदेश परिषद सदस्यज्यूहरू, राष्ट्रिय परिषद सदस्यज्यूहरू लगायत सम्पूर्ण सहकर्मी साथीहरूमा म नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो झापा शाखाको एउटा साधारण सभा हाम्रो नियमित गतिविधि, वार्षिक गतिविधिभित्र राखेर यो एउटा कार्यक्रम आज साधारण सभा भइरहेको छ। यो साधारण सभा त्यसै पनि हाम्रो अब सम्पन्न भइसकेको छ। यो हलमा उपस्थित भइरहनुहुने तपाईँ सम्पूर्ण साधारण सदस्यज्यूहरूले यो कार्यक्रमको गरिमालाई त्यसै पनि उच्च बनाइराख्नु भएको छ र यो सफलतातर्फ अगाडि बढिरहेको सन्देश दिइराख्नु भएको छ। यो सफलताको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा नियमित गतिविधिहरू के भइरहे, यो 17 महिनाको अवधिमा हामीले के गर्यौँ, के गर्न बाँकी रह्यो, विगतमा के थिए र भावी के गर्दैछौँ भन्ने विषयमा गर्मागर्मी हामी यस पछाडिको बन्द सत्रमा छलफल गर्ने नै छौँ। अहिले हामी खालि खुल्ला सत्रको कार्यक्रम, उद्घाटन सत्रको कार्यक्रम भएकाले गर्दाखेरि देश परिवेशमा रहेका पछिल्लो घटनाक्रममा रहेका विषयवस्तुहरूमा चर्चा परिचर्चाहरू गरिरहेका छौँ र दुःखका साथ भन्नै पर्छ, हामीले पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, हामी एउटा इतिहासको कठिन मोडमा छौँ। नेपाली पत्रकारिता क्षेत्र बच्न सक्छ कि सक्दैन, प्रेस स्वतन्त्रतालाई घाँटी निमट्ने कामहरू गरिरहेको छ। अब प्रेस स्वतन्त्र रहन सक्छ कि सक्दैन, प्रेस मजबुत बन्छ कि बन्दैन भन्ने तर्फ अगाडि बढिरहेको छ। हामीले हाम्रै उमेरमा थुप्रै सङ्कटहरू बेहोर्यौँ। हामीले हरेक आन्दोलनमा अग्रभागमा रह्यौँ। कुनै पनि आन्दोलनमा नेपाली पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरू कहीँ कतै पनि पछाडि पर्नुभएको छैन। चाहे त्यो लोकतन्त्रको आन्दोलन होस्, गणतन्त्रको आन्दोलन होस्, प्रजातन्त्रको आन्दोलनमा सबैभन्दा अग्रमोर्चामा नेपाली पत्रकारिता नै रह्यो र त्यो आन्दोलन सफल बनाउने कुरामा पत्रकारिता क्षेत्रबाटै सबैभन्दा अगाडि भूमिका राखेको छ। र यो अहिले हेर्दै गर्दाखेरि यो पछिल्लो समयमा आइपुग्दाखेरि मिडियामाथि जुन अङ्कुश लागेको छ, यो कतापि काहीँ कतै स्वीकार्य हुन सक्दैन। हामीसँग पौठे जरी खेल्ने तत्कालीन शाहीकालका ज्ञानेन्द्र शाह त टिकेनन् भने बालेन शाह कुनै हालतमा टिक्न सक्दैन। ठोकुवाका साथ भन्छु म, काहीँ कतै टिक्न सक्ने स्थिति छैन। जुन ढङ्गले निर्ममतापूर्वक हामीमाथि अहिले आर्थिक नाकाबन्दी गर्न खोजिरहेको छ, यो नाकाबन्दीको डटेर सामना गर्न चाहन्छु। यसर्थ मैले के भन्न चाहन्छु भने खास गरी पत्रकार महासङ्घ यति बेला देशव्यापी रूपमा आन्दोलनमा छ, तर त्यो आन्दोलन हामीले सडकमा उठाइरहेका छैनौँ, सडकमा सङ्घर्ष गरिरहेका छैनौँ। हामी पहिला यो कानुनी राज्य भएको हिसाबले गर्दाखेरि कानुनी उपचार खोज्नुपर्छ भनेर कानुनी रूपमा लडाइँ लडिरहेका छौँ र दबावमूलक कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले विभिन्न चरणमा सडकमा नगइकन भित्री रूपमै हामीले दबावमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हामीले सङ्गठित पनि त्यत्तिकै गरिरहेका छौँ। अहिले मिडिया हाउसहरूमा परिरहेको आर्थिक सङ्कटको विषयमा लिएर मिडियाका साथीहरूलाई, स्थानीय मिडियाका साथीहरूलाई भेला गरेर हामीले कसो गर्दा हुन्छ, उपयुक्त के गर्ने भन्ने बारेमा हामीले चरण चरणमा छलफलहरू गरिरहेका छौँ र यसबाट एउटा निष्कर्ष निक्लिसके पछाडि हामी अवस्था सिर्जना जे हुन्छ त्यही सामना गर्न हामी तयारै छौँ। सडकमा जानुपर्ने रहेछ भने पनि हाम्रो कलमलाई निरन्तर अगाडि बढाउँदै सडकमा पनि जानेछौँ। र म फेरि पनि भन्न चाहन्छु कि यो हामी सडकमा हामीले फेरि पनि ठुला सङ्घर्ष गरिराख्नुभन्दा अगाडि पनि त्योभन्दा अगाडि निर्णय सकियोस्। र यो आर्थिक सङ्कटको विषयमा प्रष्टसँग नेकपा एमाले आफ्नो बैठकबाटै मिडियामाथि यो जुन सरकारी मिडियालाई मात्रै विज्ञापन दिने नीतिका विषयमा प्रष्ट भनिसकेको छ। यो काम तत्काल यो निर्णय फिर्ता लियोस्। नेपाली काङ्ग्रेसले प्रष्टसँग भनिसकेको छ, यो कुनै हालतमा पनि उपयुक्त छैन, यसलाई फिर्ता लियोस् भनिरहेको छ। कारण हामी पनि भनिरहेका छौँ कि यो अहिले खुल्ला अर्थतन्त्रको नीति हो। खुल्ला अर्थतन्त्रको नीति भएको हुनाले गर्दाखेरि सबै मिडियाहरूलाई सामना गर्नु पर्यो। प्रधानमन्त्रीज्यूले आलोचना सहन नसक्ने, सरकारी मिडिया भनेको सरकारकै भजन गाउने हो, सरकारकै पक्षमा पक्षपोषण गर्ने हो। उनले धेरै बाहिर गएर चाहिँ आलोचना सरकारको गर्न सक्दैन। त्यसकारण सरकारलाई यदि सही ढङ्गले लैजानको लागि चाहिन्छ भने मिडिया नै चाहिन्छ। जनताका आवाजहरू बन्द गर्ने स्थिति सिर्जना गर्नु हुँदैन। र जनता जब मुखहरू टालिन्छन्, जनताका मुखहरू टालिन्छन् भने त्यो दिन विस्फोट हुन सक्छ। त्यो विस्फोट नेपाली पत्रकारिता क्षेत्रले ल्याउने स्थिति सिर्जना नगरियोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो अवस्था सिर्जना जुन ढङ्गले गरिएको छ, आलोचनालाई पिटिक्कै सुन्न नसक्ने जुन सरकारको रणनीति बनिरहेको छ, यो कदापि हाम्रो लागि स्वीकार्य हुन सक्दैन। यसलाई तत्काल निर्णय सच्याएर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। र हामी अहिले मिडियाले यो सँगै हामीले प्रदेश सरकारको तर्फबाट पनि भोलि पनि हामी स्थापना दिवस मनाइरहेका छौँ। यो स्थापना दिवसमा पनि हामीले त्यहाँका मोरङमा रहेका पत्रकार साथीहरूलाई र मिडियाका साथीहरूलाई बोलाएर यही विषयमा हामी छलफल गर्दैछौँ र हामीले हाम्रा आन्दोलनका कार्यक्रमहरू कसरी जाने भन्ने बारेमा केन्द्र, प्रदेश र जिल्लामा छलफलका चरणहरू चलाइरहेका छौँ। र एउटा आशा थियो हामीलाई, यो सरकारबाट केही न केही मिडियाको क्षेत्रमा मिडिया बुझेको हो, किनभने मिडियाकै कारणले गर्दाखेरि यो अवस्था दुई तिहाईको नजिक पुगेको सरकार भएकोले गर्दाखेरि कम्तीमा पनि मिडियाको क्षेत्रमा थुप्रै सहयोग हुन्छ भन्ने हामीले जुन अपेक्षा गरेका थियौँ, त्यो अपेक्षाहरू हामीसँग पुरा हुन सकेन, निराश भयौँ। हामीले मिडियालाई पैसा दिनुहोस् भनिरहेका थिएनौँ। हामीले राज्यले दिने जे सुविधा छ, विज्ञापनका नीतिहरूलाई चाहिँ अलिक सहज ढङ्गले बनाइदिनु पर्यो, समानुपातिक ढङ्गले विज्ञापनको एउटा अवधारणा ल्याउनु पर्यो, समानुपातिक ढङ्गले सबै मिडियाले पाउनुपर्छ भन्ने हाम्रो पोलिसी थियो। हुँदाहुँदा साना मिडिया जसले चाहिँ आफ्नो घरमा बसेर सानो आफ्नो तरिकाले चाहिँ उद्योगको माध्यमबाट पनि सञ्चालन गरिएका साना मिडिया हाउसहरूको लोक कल्याणकारी बापतको विज्ञापनको भुक्तानी समेत रोकिएको अवस्था छ। यो विषयमा केन्द्र हाम्रो गम्भीर छ, प्रदेश पनि गम्भीर छ। हामीले यो विषयमा पटक पटक उठाइरहेको विषय हो र पत्रकार महासङ्घ प्रदेश समितिले त अझ धेरै भन्नुपर्दा हामीले स्थानीय मिडिया हाउसलाई कम्तीमा पनि 2 करोड बराबरको सूचनाहरू चाहिँ स्थानीय मिडिया हाउसबाटै प्रसारण गर्न पाउनुपर्छ अर्थात् प्रकाशन गर्न पाउनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। ठुला विज्ञापनहरू केन्द्रकै मिडियामा जाउन्, हामीलाई त्यसको आपत्तिको विषय भएन। साना मिडिया हाउसलाई चाहिँ कम्तीमा पनि स्थानीय सरकारबाट दिने सेवा सुविधाहरू जे छ विज्ञापनहरू, त्यो 2 करोडसम्मको विज्ञापन स्थानीय मिडियामै प्रकाशन भयो भनेदेखि त्यो एउटा मितव्ययिता पनि हुन्छ, यहाँका मिडिया हाउस पनि टिक्न सक्छन्, यहाँका पत्रकारहरू पनि टिक्न सक्छन् भनेर हामीले त्यो प्रदेश पत्रकार महासङ्घले अगाडि सारेको हो। तर त्यसको विपक्षमा मन्त्रालयबाट चाहिँ एकजना अधिकृतले सही गरेको भरमा कोशी प्रदेशमा डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनभने हामीले सञ्चार नीति बनाइसकेका छौँ। प्रदेश सभाबाट सञ्चार नीति पारित गरेर यहाँका विज्ञापनहरू यहीँका मिडिया हाउसलाई दिनुपर्ने भन्ने प्रावधान हामीले तयारी गरिसकेका छौँ। त्यो निर्णय भइसकेको छ, राजपत्रमा प्रकाशित भइसकेको छ र केन्द्रको एउटा चिठीको भरमा अधिकृतले कानुनलाई उल्लङ्घन गर्न सक्दैन। चिठी एउटा चाहिँ अधिकृतले पठाएको भरमा प्रदेश सरकारले बनाएको कानुन चाहिँ त्यसलाई निष्क्रिय बनाउन सकिँदैन। कि केन्द्रले नै कानुन बनाउनु पर्यो। यदि केन्द्रले बनाउन सक्दैन भनेदेखि प्रदेश सरकारले बनाइसकेको कानुनलाई एउटा अधिकृतले दिएको सिफारिस दिएको वारेसमा चाहिँ त्यो कुनै पनि हालतमा हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन। म यहाँ सबै चाहिँ कार्यक्रममा उपस्थित हुने सबै पत्रकार साथीहरू र खास गरी प्रमुख जिल्ला अधिकारीज्यू मार्फत पनि भन्न चाहन्छु कि स्थानीय तहका विज्ञापनहरू यहीँका मिडिया हाउसलाई प्राथमिकता साथ दिने गरी, उपलब्ध गराउने गरी चाहिँ त्यो एउटा सहजीकरण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा झापा शाखाले जहिले पनि उत्कृष्ट कार्यक्रम गर्दै आएको छ। एउटा इतिहासको क्षेत्र पनि हो यो, एउटा कोशी प्रदेशको सबैभन्दा सदस्य सङ्ख्याको हिसाबले ठुलो पनि शाखा र पत्रकारिता क्षेत्रमा पनि एउटा अब्बल धेरै मिडिया हाउसहरू 180वटा त झन्डै मिडिया हाउस नै छन्। यति धेरै चाहिँ मिडिया हाउस भएको सञ्चालनमा रहेको यो एउटा झापा शाखा जहिले पनि उत्कृष्ट कार्यक्रमहरू गर्दै आएको छ। प्रदेशभरिकै अवस्था र मूल्याङ्कन हेर्दाखेरि पनि कुनै न कुनै रूपले फरक ढङ्गले पनि कार्यक्रम सञ्चालन भइरहेका छन्। 5-6वटा पुरस्कारको स्थापना गर्ने लिएर पत्रकारहरूको पेन्सन सुविधा, त्यसै गरी अन्य गतिविधिहरूमा पनि रचनात्मक क्रियाकलापहरूमा पनि उत्तिकै योगदान पुर्याइरहेको छ। झापा शाखाको उत्कृष्टताप्रति फेरि पनि म प्रशंसा गर्न चाहन्छु। एक राज्यको नेतृत्व दोस्रो कार्यकाल चलिरहेको छ। कुनै न कुनै रूपले प्रदेशभरिमै उत्कृष्ट कार्यक्रमहरू गरिराख्नु भएको हुनाले गर्दाखेरि पनि फेरि पनि यो कार्य समितिलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्यहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।